धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यूलाई। यो चुनावसँग सम्बन्धित भोट माग्ने सभाका अध्यक्षज्यू, किर्तिपुर नगरपालिकाका स्वतन्त्र उम्मेद्वार, एकमात्र साझा उम्मेद्वार हाम्रा राजमान महर्जनज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने महानुभावहरू, हाम्रो सरहरू, उपस्थित सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सबैजनालाई चिसो चिसो छ, यो चिसोमा न्यानो अभिवादन, नमस्कार, जोजोलपा भन्न चाहन्छु। म धरानबाट यहाँ किन आएँ भन्ने कुरा पहिला चाहिँ भन्नु मन लाग्यो। म त्यस्तो ठुलो नेता यस्तो होइन, म सानो मान्छे हुँ। म हिजो पनि सानै थिएँ, आज पनि सानै छु, जीवनभर सानै रहन्छु। सानो भएर नै जनताको सेवा गर्ने मेरो भावना हो। मै जस्तो एउटा सानो मान्छे मैले यो किर्तिपुरमा देखेँ, उहाँ हाम्रो राजमान महर्जनज्यूलाई, जो आजीवन म फोहोर मैला बढारेर नै तपाईँको चाहिँ मेरो जीवन बिताउन चाहन्छु भनेर एउटा कुचोसँग जहिले पनि यही गेटअपमा हुनुहुन्छ है। यति साधारण मान्छे, त्यो साधारण हाम्रो सादगी मिल्यो, त्यो सादगी मिलिसकेपछि हाम्रो जीवनशैली मिल्यो, विचार मिल्यो। त्यसले गर्दाखेरि विचार मिल्ने एउटा मान्छे जो चाहिँ किर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा उम्मेदवारी दिन्छु भनेर भनिराखेको छ भने म चुप लागेर धरानमा मात्रै बस्नु हुँदैन होइन। केही समय भए पनि म उहाँको पक्षमा उभिनको लागि जानुपर्छ भनेर म आज आएको, यहाँ सम्पूर्णलाई मैले जानकारी गराउन चाहन्छु। धेरै कुराहरू छन् भन्नै पर्दा, तर भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गर्नुमा छ भन्छु म चाहिँ है। धेरै बोलेर पनि फाइदा छैन, ठिक्क बोल्ने, चिटिक्क होइन बोल्ने, छिट्टो कुरा बुझ्ने र बुझेअनुसार धेरै काम गर्ने। किनभने हाम्रो जीवनमा धेरै काम गर्नु छ, धेरै बोल्नु होइन होइन, धेरै काम गर्नु छ नि त। अनि बोल्दै हाम्रो समय बितिराखेको छ भने कतिखेर हामीले काम गर्ने। त्यसले गर्दाखेरि म धेरै कुराहरू राख्न चाहन्न। काम गर्ने मान्छेलाई यहाँहरूले चुन्नुहोस्, त्यही भन्छु म चाहिँ होइन। काम गर्ने मान्छेलाई चुन्नुहोस्, तपाईँको सेवा गर्ने सेवकलाई चुन्नुहोस्, जो चाहिँ भोलिको दिनमा गएर चाहिँ होइन यो किर्तिपुरको सुशासन र विकासको लागि मरिहत्ते काम गर्न सक्छ, त्यस्तो एउटा व्यक्तिलाई चुन्नुहोस्। निष्ठावान व्यक्तिलाई चुन्नुहोस् है, इमान्दार व्यक्तिलाई चुन्नुहोस् र सक्षम व्यक्तिलाई चुन्नुहोस्, म त्यो भन्न चाहन्छु। र ती सम्पूर्ण कुरा चाहिँ मैले राजमान हाम्रो सरको बारेमा मैले बुझ्दाखेरि मैले उहाँलाई त्यो खालको एउटा पात्रको रूपमा मैले देखेको कारणले मैले समर्थन खुलेरै गर्नुपर्छ भनेर म यहाँ आएको, यहाँहरूलाई म जानकारी गराउँदछु। अब धेरै कुराहरू छन्, मैले बारम्बार भन्ने गरेको कुरा नै अलिकति यहाँ म दोहोऱ्याउँछु होइन। हामीले कुनै पनि कुरा किन्नु पर्दाखेरि, छान्नु पर्दाखेरि हामीले अत्यन्तै धेरै छान्छौँ होइन। आधी केजी मासु मात्रै किन्यौँ भने पनि है हड्डी छाला नहाल्नु, राम्रो हाल्नु भन्छौँ है, त्यो एक छाक खाने तरकारी हो नि होइन। तर हाम्रै ठाउँमा हाम्रै विकास गर्ने, हाम्रै सेवा सुविधाका लागि चाहिँ नि नीति बनाउने मान्छे छान्दा, हाम्रो देश चलाउने मान्छे छान्दा हामीले खालि पार्टीको झन्डा हेऱ्यो अनि निर्जीव चुनाव चिन्हलाई भोट हाल्यो है। म त यो पार्टीको हो भन्यो, त्यो पार्टीको हो भन्यो, त्यहाँदेखि तपाईँको चाहिँ नि चुनाव चिन्ह जुन हुन्छ पार्टीको त्यसमा भोट हामी आँखा चिम गरेर हाल्छौँ, जसको कारणले गर्दाखेरि जस्तो पाए त्यस्तै चुनेर पठाउँछौँ र उसले केही पनि गर्दैन, न उसँग भिजन हुन्छ न उसँग मिसन हुन्छ। नेतासँग भिजन हुनुपर्छ सुरुमा है, र त्यो भिजनलाई परिपूर्ति गर्ने उसँग योजना हुनु पर्यो, मिसन हुनु पर्यो। अनि केही न कामको मान्छेलाई चाहिँ नि मेरो पार्टीको यो हो चुनाव चिन्ह भनेर त्यो चुनाव चिन्ह, निर्जीव चुनाव चिन्हलाई भोट दिएर जिताएको कारणले गर्दाखेरि अधिकांश पालिकाहरूमा अहिले काम भएको छ कि छैन थाहै छ होइन। अब अलिकति घमण्ड गरे जस्तो त नहोस्, तर सम्पूर्ण अहिले नेपाली जगतले भनिराखेको कुरा छ।
जुन जुन ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले जिते त्यो ठाउँमा हैन अलिकति विकास भएको हो, लाइनमा आएको हो है। हुन त विकास र आकाश एउटै कुरा हो हैन, विकास र आकाश एउटै कुरा हो जुन कहिले पनि पुरा हुँदैन। अमेरिकामा विकास पुगेकै छैन हैन, स्विजरल्यान्डमा पनि पुगेको छैन, जहाँ कहीँ पनि पुगेको छैन, उनीहरू स्ट्रगल गरि नै रहेछन्। तैपनि एउटा लाइनमा त आउनु पर्यो नि देश हैन। कुनै एउटा योजना गर्दाखेरि खालि कमिसन खानुपर्ने है, कार्यकर्ता भागबन्डा गर्नुपर्ने, टिकटै दिँदाखेरि पनि पैसा बुझाउनु पर्ने भन्ने कुराहरू पनि हामी सुन्न हो हैन, तपाईँको चाहिँ पाउँछ। यी कुराहरूले के हुन्छ त भन्दाखेरि हाम्रो देश चाहिँ लाइनमा पनि आएको छैन। कमसेकम दुई चारजना मान्छे जो चाहिँ स्वतन्त्र उम्मेदवार दिएर चाहिँ उम्मेदवारी दिएर चाहिँ जिते, ती मान्छेहरूले लाइनमा आउने काम गरिरहेका छन् है। कमसेकम पब्लिकलाई आशावादी बनाउनु भएको छ, पब्लिक रुष्ट हुनुहुन्न उहाँहरूसँग भन्ने एउटा चाहिँ नि मानक हैन स्थापित भएको जस्तो मलाई लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, यसपालि तपाईँहरूले किर्तिपुरबाट जिताउँदाखेरि स्वतन्त्र उम्मेदवारै जिताउनुपर्छ। म मेरो अनुभवबाट भन्छु है, कुनै किताबमा पढेको तपाईँको चाहिँ नि ऊ भन्दा पनि मेरो अनुभव, मैले त्यो 2 वर्ष प्लसमा मैले काम गर्दाखेरि के मेरो अनुभव भयो भन्दाखेरि चाहिँ स्वतन्त्र भएको कारणले निर्णय गर्नु सजिलो हुँदो रहेछ है। सही कुरा हो भने म एकै मिनटमा निर्णय गरिदिन्छु, तर दलबाट कोही मान्छे जितेर आयो भने उसले एक मिनटमा निर्णय गर्न सक्दैन है। उसले तहगत पार्टीको चाहिँ समितिहरूमा त्यो कुरा पुर्याउनुपर्छ र के आउँछ निर्देशन त्यो अनुसार गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि भोलि अन the spot तपाईँको चाहिँ नि होइन न्यायको कुरामा होस् होइन, तपाईँको चाहिँ विकासका कुराहरू, योजनाहरू बनाउने कुराहरू हुन्, त्यसमा चाहिँ तपाईँको अन the spot तपाईँलाई छिटो छरितो, किनभने हामीलाई त छिटो पनि विकास गर्नु छ नि त होइन। विकास त भइरहन्छ, 100 वर्षमा होस् भनेर के गर्ने त्यो, हामीलाई त एक वर्षभित्र चाहियो नि होइन। एक वर्ष लाग्ने विकास चाहिँ त 10 वर्ष लगाएर गरेर के फाइदा, त्यो त फाइदा भएन। त्यसले गर्दाखेरि छिटो छरितो विकास होस् भन्न खातिर पनि यहाँहरूले स्वतन्त्र उम्मेदवारलाई जिताउनुपर्छ। यो मेरो अनुभवको कुरा, छातीमा हात राखेर मैले भनिरहेको छु। तर पार्टीबाट आएको मेयरलाई चाहिँ गाह्रो हुँदो रहेछ क्या। अब उसको त्यो तपाईँको चाहिँ नगरमा सल्लाह गर्नु पर्यो, प्रदेशमा सोध्नु पर्यो, के गर्ने के नगर्ने। त्यसले गर्दाखेरि तपाईँहरूलाई छिटो विकास होस् भन्ने चाहनुहुन्छ भने स्वतन्त्र उम्मेदवारलाई चुनावमा चाहिँ तपाईँहरूले भोट लगाउनुपर्छ भन्ने मेरो अनुरोध हो। र हाम्रो राजमान सर, उहाँ चाहिँ सबैभन्दा उपयुक्त स्वतन्त्र उम्मेदवार हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई तपाईँहरूले भोट दिनुपर्छ र उहाँले तपाईँहरूको सेवा गर्नुहुनेछ। मलाई जहाँसम्म लाग्छ उहाँले तपाईँहरूलाई निराश बनाउनुहुन्न। उहाँसँग चाहिँ नि संस्कृतिप्रतिको झुकाव है, यो मलाई चाहिँ लाग्छ नेपालमा नेवार समुदाय है, हुन त्यसो भन्दाखेरि फेरि कुनै एउटा जातिको चाहिँ ऊ गर्नु खोज्यो अर्कोको चाहिँ होइन भन्ने होइन, मैले अनेस्टली भन्दाखेरि चाहिँ सबभन्दा धेरै संस्कृतिको धनी चाहिँ नेवार समुदाय भन्ने मलाई चाहिँ लाग्छ है। अहिले भर्खरै अब यो सगुन दिँदाखेरि पनि होइन यसरी दिँदा पनि हुन्थ्यो नि त, उहाँले यसरी दिनुभयो क्या, कसरी पक्रिने पक्रिने होइन भन्नुको त्यति धेरै कन्सियस हुनुहुन्छ यहाँहरू संस्कृतिप्रति है। यो नै सबभन्दा ठुलो निधि हो। मैले बारम्बार भन्ने गरेको इन्टरभ्यूतिर भन्ने गरेको कुरा नै अलिअलि दोहोरिन्छ, दोहोरो नमान्नु होला। संसारमा आधुनिकता भन्ने छैन रहेछ कि, संसारमा छ त सिर्फ संस्कृति रहेछ। तर जब हाम्रो आफ्नो संस्कृति गुम्दै जान्छ र अरूको संस्कृति हामी अँगाल्छौँ नि, अनि त्यो अरूको संस्कृतिलाई चाहिँ हामीले आधुनिकता भन्दो रहेछौँ। त्यसले गर्दाखेरि आफ्नो संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने कुरामा अत्यन्तै सचेत हुनुहुन्छ हाम्रो सर, यहाँहरू सबैजना सचेत हुनुहुन्छ। त्यो अर्थमा किर्तिपुरवासीलाई म हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूले थुप्रै कुराहरू है आफ्नो समुदाय साथै देशलाई दिइराख्नु भएको छ, सिकाइ पनि राख्नु भएको छ। किर्तिपुर एकदमै तपाईँको चाहिँ प्राचीन सहर। अस्ति म आएँ, आउँदाखेरि त्यो चाहिँ देखियो त्यहाँ होइन, दुई चारवटा मन्दिरहरू घुम्यौँ, ठाउँहरू, ती ठाउँहरूलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ यसरी। अब त्यो ठाउँ ठाउँमा पेन्टिङहरू गर्नुभएको पनि उहाँले चाहिँ कन्सेप्ट दिनुभएको रहेछ। तपाईँहरूको यो किर्तिपुर चाहिँ कस्तो रहेछ भने ओपन म्युजियम जस्तो लाग्यो मलाई। त्यतातिर गएको होइन, के के त्यो अब भनौँ न पकाउने कुराहरू पनि यस्तो माथि झुन्डाइराखेको होइन, कहाँ हो त म्युजियम भनेर हेरिराख्नु खोजिराख्नु नपर्ने क्या। त्यो कन्सेप्टहरू होइन उहाँहरूले बनाउनु भएको छ। त्यो एउटा भिजन हो होइन।
धरानमा मैले बगरभरि फुल र चाहिँ फलफुलको बगैँचा बनाएर चाहिँ अहिले होइन पार्क सार्क बनाएर यो त एउटा भिजन थियो, थुप्रै काम गरियो। अब त्यो धरानमा मैले गरेको कुरो यहाँ भन्ने कुरो भएन। भन्नुको मतलब लिडरसँग भिजन हुनुपर्छ क्या। भिजन बिनाको मान्छेले के गर्ने गर्ने भन्छ, के गर्ने खै के गर्ने गर्ने, त्यो गर्दा पनि भयो नगर्दा पनि भयो होइन भन्यो बस्यो। त्यस्तो खालको मान्छेलाई तपाईँहरूले छान्नु हुँदैन। तपाईँको भिजन के हो भने सोध्नु पर्यो तपाईँहरूले, उहाँलाई पनि सोध्नुहोस् होइन। पुरा जोखी जोखी तपाईँको छ नि एक केजी चामल किन्दाखेरि हामी लिन्छौँ भने होइन 2.5 वर्ष 3 वर्ष 5 वर्षसम्म तपाईँहरूमाथि तपाईँको चाहिँ एक खालको नीति निर्णय गरेर होइन तपाईँहरूमाथि एक खालको इन्डाइरेक्टली भन्दाखेरि होइन त हरेक मान्छेमा लोकतन्त्रमा शासन गर्ने अधिकार हुन्छ हरेक मान्छेमा, त्यसलाई मताधिकार भन्छ। त्यो मताधिकार दिइसकेपछि त उहाँले तपाईँलाई शासन गर्ने हो एक खालको है। अनि आफैमाथि शासन गर्ने, आफ्नो सेवा गर्ने, आफ्नो नीति बनाउने मान्छे छान्दाखेरि चाहिँ तपाईँले जोख्नुपर्छ कि पर्दैन? जोख्नुहोस् उहाँलाई जोख्नुहोस्, अरूलाई पनि जोख्नुहोस्, उहाँलाई मात्रै जोख्ने होइन फेरि होइन। जोखी जोखी लिनुपर्छ एक केजी चामल किन्दा त भनेपछि तपाईँहरूले तपाईँको चाहिँ यत्रो विकास गर्ने, सुशासनसँग जोडेको काम गर्ने, त्यो पनि नगरकै प्रमुखलाई छान्दाखेरि जोख्नुपर्छ कि पर्दैन होला? अवश्य पर्छ। उहाँलाई सोध्नुहोस् के छ तपाईँको भिजन, के गर्नुहुन्छ त भनेर सोध्नुहोस्, उहाँले भन्नुहुन्छ होला पक्कै पनि है, भनेको मैले सुनि पनि राखेको छु। यसरी चाहिँ नि एउटा भिजन भएको मान्छे, फेरि निष्ठा भएको मान्छे चाहिँ हुनुपर्छ है, जरुरी छ। फेरि भिजन त मान्छेले फेरि अरू अरूले के के पनि भन्न सक्छ। अब यहाँ त थुप्रो छ नि त होइन, अब कता के रेल ल्याउने के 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 थुप्रो भिजन त सुनियो होइन। त्यस्तो हावादारी कुरा पनि होइन त्यो, त्यसलाई पनि भिजन भन्दैन फेरि होइन। मान्छेको फेरि वजन पनि भएको हुनु पर्यो क्या, निष्ठा भएको मान्छेको मात्रै वजन हुन्छ है। त्यो कुखुराको भुत्ला जस्तो फु गर्दा सुइँ जाने के त्यो वजन छैन होइन। वजन भएको मान्छे, भिजन भएको मान्छे, वजन भन्नुको मतलब इमान्दार मान्छे है, इफिसियन्ट, अनेस्ट, इफिसियन्ट मान्छेलाई यहाँले छान्नु पर्यो, इमान्दार र सक्षम क्षमतावान मान्छेलाई, त्यस्तो मान्छेलाई यहाँहरूले छान्नुपर्छ। र मैले चाहिँ यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने हाम्रो राजमान सर नै त्यस्तो एउटा व्यक्ति हो। अब दुई चारवटा पोइन्ट्सहरू छन् होइन। स्वतन्त्रलाई किन छान्ने? भोलि तपाईँलाई छिटो छरितो विकास चाहिएको छ, डेफिनेटली हुन्छ, हेर्नुहोस् है, डेफिनेटली हुन्छ, त्यो चिज हो। र उहाँलाई किन छान्ने भन्दा भिजन भएको मान्छे, इमान्दार मान्छे, 16 वर्षदेखि त मैले बढार्दैछु भन्नुहुन्छ होइन, it's to long है। 16 वर्षसम्म कसैले सडक बढार्न सक्छ है? लु कोसिस गरौँ नि त कसैले है। एउटा तपस्वी जस्तो लाग्यो म त उहाँलाई क्या, 16 वर्षदेखि मैले सडक बढार्छु, अभियान चलाउँछु भन्नुहुन्छ, छक्क पर होइन। अनि त्यत्रो निष्ठा भएको एउटा तपस्वी जस्तो मान्छे भन्छु क्या म चाहिँ, उहाँ जस्तो मान्छेलाई तपाईँहरूले जिताउनु भयो भने धोका हुँदैन है। भ्रष्टाचार त उहाँले गर्नु हुँदै हुँदैन मलाई जहाँसम्म लाग्छ होइन। भ्रष्टाचार नगरिसकेपछि धेरै कुरा लाइनमा आइहाल्छ है, कमिसन नखाइसकेपछि धेरै कुरा लाइनमा आइहाल्छ, बजेट सदुपयोग हुन्छ नि त होइन, बजेट सदुपयोग हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ एउटा मान्छेलाई यहाँहरूले चुन्ने मौका गुमाउनु हुँदैन भन्छु म। धेरै कुराहरू यहाँहरूले बुझ्नुहुन्छ, मैले नै यहाँ के अरे सिकाइराख्नुपर्ने आवश्यकता पनि छैन। मैले अघि भनिहालेँ होइन, म एउटा भुइँ मान्छे हुँ, मैले अर्को एउटा भुइँ मान्छेलाई देखेर होइन, मै जस्तो मान्छे देखेर म यहाँ आएको छु, यो मैले यहाँहरूलाई निवेदन गरेँ। र अब म एउटा श्रम अभियन्ता भएको नाताले होइन, श्रमदानबाट देश बनाउन चाहने मान्छे भएको कारणले हामी सबैले होइन त्यो हाम्रो एउटा माटो छुने संस्कृतिलाई पनि सधैँभरि बचाएर राख्नु जरुरी छ। हामी एउटै संस्कृतिबाट तपाईँको चाहिँ नि आएको मान्छेहरू पनि हौँ है। यो अलिकति मैले फेरि त्यस्तो कुरा गरेँ भनेर यहाँहरूले नभन्नु होला। यहाँहरूले ढोल बजाउनुहुन्छ, झ्याम्टा बजाउनुहुन्छ, म पनि ढोल र झ्याम्टा बजाउने समुदायको त्यो संस्कृति मानेर आएको मान्छे हो। र पुर्खाले के भनेको छ भन्दाखेरि माटोलाई माया गर्नु होइन, माटोलाई माया गर्नु भनेर भनेको कारणले गर्दाखेरि माटो छुने संस्कृतिलाई, श्रम संस्कृतिलाई पनि हामीले अगाडि बढाएर लैजाउँ। म उहाँलाई यो पनि भन्न चाहन्छु, किनभने हाम्रो देश बन्छ त सिर्फ श्रमदानको अभियानले मात्रै बन्छ होइन। विदेशबाट ऋण लिएर विदेशी ऋणको तपाईँको चाहिँ भरमा है। 25 खर्ब कि 26 खर्ब पुगिसकेको अवस्था छ। अझै फेरि त्यही तपाईँको ऋण लिएर ठेकदारले देश बनाइदिन्छ भन्ने कन्सेप्ट पनि गलत हो है। हामी आफैले बनाउनुपर्छ देश, म त्यो पनि भन्न चाहन्छु। र त्यो खालको एउटा अभियानको होइन सुरुवात पक्कै पनि किर्तिपुरले पनि गरोस्। म हाम्रो चाहिँ नि हुनेवाला हाम्रो मेयर साहबलाई त्यो पनि म सल्लाह दिन चाहन्छु। त्यो पनि एउटा चाहिँ यहाँ थप्यो भने अझै राम्रो हुन्छ। र किर्तिपुरको चाहिँ सर्वाङ्गीन विकासका लागि होइन, शान्ति सुरक्षादेखि लिएर होइन, सांस्कृतिक होइन, सामाजिक, शैक्षिक, स्वास्थ्यगत सबै खालका चाहिँ विकासका लागि एउटा उपयुक्त पात्र यहाँले छान्नुपर्छ। मैले देखेको चाहिँ हाम्रो राजमान सर नै हो र चुनाव चिन्ह पनि उहाँले राम्रो पाउनु भएको छ है। छोराछोरी, बालबालिका, केटाकेटी है, अत्यन्त राम्रो। हाम्रो भविष्य होइन, हाम्रो भविष्य हामी कसको लागि बाँचिरहेका छौँ त, कसको लागि दुःख गरेको यो होइन। अब हामी त तपाईँको चाहिँ नि होइन धेरै बाँचिसकियो, हामी बाँचेको हाम्रो छोराछोरी भनौँ न, आफ्नो सन्तानको लागि, यो देशको भविष्यको लागि। त्यसले गर्दाखेरि चुनाव चिन्ह पनि अत्यन्तै उपयुक्त र सुन्दर चुनाव चिन्ह पाउनुभएको छ। म सबैलाई अनुरोध गर्न चाहन्छु है, पार्टीभन्दा माथि छ देश, पार्टीभन्दा माथि छ हाम्रो विकास, हाम्रो न्याय, हाम्रो सुशासन। त्यसले गर्दाखेरि अब यो देशमा धेरै पार्टी भएर देश बिग्रेको भन्ने पनि मलाई चाहिँ लाग्छ है। देशमा जनताको सरकार नभएर पार्टीको सरकार छ होइन, पार्टीको सरकार छ। मेरो पार्टीको यस्तो भयो भने त्यसलाई चाहिँ बचाउनुपर्छ, त्यो पार्टीको त्यस्तो हो अनि त्यसलाई चाहिँ खतम बनाउनुपर्छ भन्ने खालको हाम्रो चाहिँ नि होइन ठुल्ठुला अब भनौँ न राष्ट्र प्रमुखहरूले नै त्यो खालको चाहिँ नि सोच विचार राख्ने। त्यसले गर्दाखेरि पनि देशमा लोकतन्त्र होइन, तपाईँको वास्तविक लोकतन्त्रको उदय गराउनु छ। म एउटा सामान्य मान्छे 10 वर्ष धरानको गल्ली चारेर मेयरको पदमा आज छु। मेरो सङ्कल्प त्यही हो, यो देशमा लोकतन्त्र आएकै छैन, छ त दलतन्त्र छ होइन। कसको सरकार? एमालेको सरकार। कसको प्रधानमन्त्री? एमालेको प्रधानमन्त्री। कसको सरकार? कङ्ग्रेसको सरकार। कसको प्रधानमन्त्री? एमालेको प्रधानमन्त्री। नेपाली जनताको प्रधानमन्त्री कहिले बन्ने होइन, कसले कहिले बन्ने? त्यसले गर्दाखेरि यो किर्तिपुरको विजय चाहनुहुन्छ भने तपाईँहरू म यो पार्टीको, त्यो जातिको, यो त्यो नभनिकन यसपालि तपाईँले चाहिँ एउटा असल व्यक्तिलाई चुन्नुहोस् है। मलाई जहाँसम्म लाग्छ राजमानजी नै the best हुनुहुन्छ। किर्तिपुरको विकासभन्दा ठुलो हुँदैन यहाँ पार्टी होइन, ठुलो हुँदैन। एकजना व्यक्तिलाई मात्रै सुनेर के गर्ने? यो तपाईँको किर्तिपुरको विकासलाई चुन्नुहोस् न होइन, यहाँको सुशासनलाई चुन्नुहोस्, यहाँको शान्ति सुरक्षालाई चुन्नुहोस्, यहाँको सांस्कृतिक उन्नयनको लागि चाहिँ नि एउटा होइन अभियानलाई चुन्नुहोस्। त्यो खालको चाहिँ नि काम यहाँहरूले गर्नुहोला, म त्यो भन्न चाहन्छु। र स्वतन्त्र उम्मेदवार नै सबभन्दा राम्रो उम्मेदवार। र ती स्वतन्त्रमध्ये पनि अब जस्तै हाम्रो सरले पनि दिनुभएको रहेछ, उहाँलाई सघाउने भन्ने कुरा आयो, यो अत्यन्तै सुन्दर कुरा छ। म अरूलाई पनि भन्न चाहन्छु होइन, अलिकति भोट लिने ल्याउने भन्ने किसिमले जानुभन्दा होइन है, the most probable है, को त सबभन्दा अलिकति सम्भावना बोकेको टाइपको मान्छेलाई चाहिँ यहाँहरूले सघाउनुपर्छ। र जहाँसम्म मैले बुझेको छु हाम्रो राजमान सरकै नै सम्भावना छ र डेफिनेटली उहाँले नै जित्नुहुन्छ है, उहाँले नै जित्नुहुन्छ। अरूतिर भोट खेर नफाल्दा पनि हुन्छ होइन, त्यसलाई त्यसो पनि भन्नुपर्छ हो है, त्यसरी जाने हो। र धेरै कुराहरू छन्, तर मैले अघि भने धेरै कुरा गरिराखेर काम छैन होइन, थोरैमै कुरा बुझ्नुपर्छ, आमभन्दा अलङ्कार बुझ्नुपर्छ। पर ए गर्दा ए हो रहेछ भने बुझ्नु पऱ्यो नि अहिलेको जमानामा होइन। कान तानेर आँखा घोचेर भन्दाखेरि पनि बुझेन भने त काम लागेन त्यो त। त्यसले गर्दाखेरि यहाँहरूले कुरा बुझिसक्नुभयो। अब तपाईँको काम के हो त भन्दाखेरि फेरि कुरा बुझाउने है। Transmission, expansion of the knowledge is most necessary. तपाईँले सुन्नुभएको कुरा अब अरूलाई पनि सुनाउनु पऱ्यो नि, तपाईँसँगै सीमित राख्नु भने त्यो जाँदैन उता होइन। तपाईँले पनि अब 5-5 मान्छेलाई, 10-10 जना मान्छेलाई होइन तपाईँहरूले पनि कन्भिन्स गर्नुहोस् है। नो म्याटर तपाईँ कुन पार्टीको हो, यहाँ अरू पनि पार्टीको हुनु सक्नुहुन्छ होला, केही छैन, तपाईँको पार्टी राख्नुहोस् एकछिन होइन, तर किर्तिपुरको विकासलाई सोच्नु होइन। यो कस्तो रहेछ भने स्थानीय तह चाहिँ अब म चाहिँ अनुभव, अब म कस्तो भने गफ मात्रै नभएर म चाहिँ अब काम गरिरहेको मेयर पनि भएको कारणले चाहिँ मैले चाहिँ के अनुभव गरिरहेको छु भने स्थानीय तह भनेको चाहिँ एक्जिक्युटिभ बडी हो है, ठ्याक्कै एक्जिक्युटिभ बडी चाहिँ स्थानीय तह हो क्या, प्रदेश र माथि पनि होइन त्यो। उनीहरूले चाहिँ तपाईँको चाहिँ नि नीतिहरू बनाउने हो है, तर एक्जिक्युटिभ बडी भनेको त हामी हो नि त। जस्तै केन्द्र सरकारले कुनै एउटा योजना ल्याउँछ अनि कुनै न कुनै पालिकामा उसले लागू गर्नु पर्यो नि त, नत्र केन्द्र सरकार त हुँदैन। हेर्नुहोस्, 753 मध्ये कुनै एउटा पालिकामा उसले एक्जिक्युट गर्नुपर्छ, प्रदेशले पनि त्यही हो है। अनि कसको मातहतबाट चाहिँ एक्जिक्युट हुन्छ त, कसको समन्वय गरेर एक्जिक्युट हुन्छ त, त्यो मान्छे चाहिँ तपाईँको के हो त भन्दाखेरि तल स्थानीय तह हो। र एक्जिक्युटिभ बडी भनेको चाहिँ तपाईँको चाहिँ पार्टीविहीन हुनुपर्छ भन्ने कुरा जुन यहाँ दुईजना हाम्रो विज्ञ सरहरूले पनि अघि गर्नुभयो, त्यो चाहिँ त्यो कारणले गर्दा भन्ने कुरा चाहिँ मैले बुझेँ है। हामी चाहिँ काम गर्ने मान्छे हो क्या, फेरि हामी जहिले पनि पब्लिकसँग टचमा हुन्छौँ। अब एउटा नीति, राष्ट्रिय नीति बनाउँछ माथि होइन, सिंहदरबारमा बसेर, अनि यस्तो लागू गर भन्छ है, ऊ त माथि बसेर यस्तो लागू गर भन्ने मान्छे मात्रै हो। त्यो लागू गर्न कस्तो छ त, त्यहाँनिर कति चुनौती छन्, समस्या छ कि छैन, के अरे पब्लिकको विरोध आउँछ कि आउँदैन, सहमति जुट्छ कि जुट्दैन भन्ने ग्राउन्डमा खट्ने मान्छे चाहिँ तपाईँको स्थानीय तहमा भएको कारणले गर्दाखेरि पनि होइन, यहाँ तपाईँहरूको सेवकको खाँचो छ है। यो चाहिँ एकदमै तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा, तपाईँको सेवा गर्ने, तपाईँहरूसँग जहिले जोडिएर बस्ने त्यस्तो मान्छे एकदमै तपाईँको चाहिँ एउटा एज अ फ्रेन्ड है। अब फेरि आफ्नो बढे चढाले गरे जस्तो हुन्छ होला, तर अलिक गर्नु पनि पर्छ है होइन। म चाहिँ मलाई भेट्नलाई एपोइन्टमेन्ट चाहिँदैन क्या, म बडीगार्ड बिना हिँड्छु, मेरो सचिवहरू पनि हुँदैन, आज आएको पनि त्यो साथीहरू सचिव होइन है, मेरो फोन म आफै बोक्छु होइन। त्यस्तो मान्छे चाहियो नि। यहाँ त फोन गर्नु पर्यो, मन्त्रीज्यू कता हो भने, होइन म त एउटा सचिव हो भन्छ है। मन्त्रीले कहिले फोन उठाएको छ? तपाईँले पनि आफैले फोन बोक्नु, खबरदार त्यहाँ फेरि अर्को मान्छेलाई उठाउनु लाउनु होला भोलि, इज्जतको सवाल छ नि मेरो पनि होइन, हो कि होइन? मलाई भेट्नलाई एपोइन्टमेन्ट चाहिँदैन, म खोला बगरमै भेटिन्छु, उता कता सडकमा के अरे फोहोर टिपी हिँडेको भेटिन्छु होइन। अनि यस्तो पनि हुन्छ मेयर, म हाफ प्यान्टमा हिँडिरहेको हुन्छु होइन। कार्यक्रमहरूमा बोलाउँदा म त्यति जाँदिनँ, कहिलेकाहीँ जाँदाखेरि हाफ प्यान्टमै गइदिन्छु कि प्रमुख अतिथि भएर, अनि यस्तो अड लाग्छ क्या, मेरो हाफ प्यान्ट नहेर्नु भनेर भन्छु भरे बोल्ने बेलामा होइन। त्यही हो भन्नुको मतलब, सादगी होइन पूर्ण हुनु पर्यो र पब्लिकसँग नजिक हुनु पर्यो है, डोर टु डोर। म आफै समस्या खोज्दै जान्छु क्या, पब्लिक आउनै पर्दैन त, ऊ बिहानै 5 बजी उठ्छु अनि कहाँ के हो छक्क यसो हेरेर छक्क पर्छ। त्यस्तो खालको व्यक्ति मैले उहाँलाई पनि देखाएको छु। र त्यो खालको एज फ्रेन्ड, साथी जस्तो तपाईँको घरमा डोर टु डोर होइन आउने, तपाईँहरूलाई सेवा दिने है, पारदर्शी, एकदम पारदर्शी, नगरपालिकामा के हुँदैछ भने पुरै पारदर्शी गर्ने खालको मान्छे तपाईँहरूलाई चाहिन्छ भन्ने मलाई चाहिँ लाग्छ है। है होला, भाषणै गर्नुभन्दा त उहाँभन्दा धेरै राम्रो भाषण गर्ने होला। अब तपाईँहरूलाई भाषण चाहिएको कि काम चाहिएको भन्ने प्रश्न हो फेरि होइन, काम चाहिएको होला होइन, होला उहाँ होइन भाषण गर्नुको लागि त अब उहाँभन्दा राम्रो राम्रो होला नि त अब क्यान्डिडेटहरू यहाँ होइन। उहाँले 1 घन्टा बोल्नुहुन्छ भने उहाँहरूले 6 घन्टा बोल्नु होला होइन। तर भाषण चाहिएको होइन हामीलाई, भाषण धेरै सुन्यौँ हामीले यो देशमा। नेपालको नेता जतिको धेरै राम्रो भाषण गर्ने त संसारमै छैन, छ? छैन, सबै कुरा जानेको छ फेरि होइन, तर काम चाहिँ खोइ त, काम त छैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिएको हो काम, तपाईँहरूलाई पार्टी पनि चाहिएको होइन, तपाईँहरूलाई चाहिएको हो विकास है, सांस्कृतिक उन्नयन, आर्थिक उन्नयन, सबै कुरा होइन। किर्तिपुरको एउटा छैन जल्दो बल्दो अहिलेभन्दा एकदम राम्रो होस् न होइन, त्यो खालको तपाईँको चाहिँ अवस्था चाहिएको हो। त्यो दिनका लागि सक्षम व्यक्ति को हो त, छलफल गर्नुहोस् है, र the best वानलाई चुन्नुहोस्। म चाहिँ रेकमेन्ड गर्छु हाम्रो राजमान सर नै होइन, एकदमै बेस्ट हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूले चुन्नुपर्छ। र यो भनाइ चाहिँ यहाँहरूले अरूलाई पनि भन्नुहोला। तपाईँहरू आफै पनि उहाँको कार्यकर्ता हुँदैन, उहाँको त झन्डै यतिको अब साथ दिने थियो। हिजो मेरो के थियो अवस्था, टेम्पूमा एक्लै गएर कहाँ जाने भनेर गर्थेँ, एक्लै बोलेको बोलेकै गर्थेँ, तर दिमाग के अरे अलिकति चेतना चाहिँ मैले खोलिदिएँ होइन। र म तपाईँहरूलाई स्मरण गराउँ, यो स्वतन्त्र भन्ने कुरामा को त स्वतन्त्र भन्ने कुरामा चाहिँ अब बालेनजी पनि अस्ति भर्खर उठ्नु भएको, म पहिला पनि उठेको थिएँ होइन। यो देशमा एउटा स्वतन्त्रको लहर ल्याउने मान्छे हो म है। तपाईँहरूले सर्च गर्दा हुन्छ होइन। कैयौँचोटि पक्राउ पनि परियो होइन, देशको चाहिँ नि सिमानाकोदेखि लिएर हरेक कुराको विकृति विसङ्गति विरुद्ध आवाज उठाउँदाखेरि त्यसरी ठुल्ठुला दलहरूसँग एक्लै लडेर आएको मान्छे भएको कारणले होइन, त्यो कुराहरूलाई पनि म सम्झिन्छु। उहाँ हाम्रो चाहिँ नि राजमान सरले त धेरैजनाको साथ पाउनुभएको छ। इभन म आएको छु यहाँ, हाम्रो ठुल्ठुलो होइन विज्ञ सरहरू हुनुहुन्छ। अब तपाईँहरूले उहाँलाई साथ दिनु पर्यो। उहाँको कार्यकर्ता छैन होइन, स्वतन्त्रको कार्यकर्ता हुँदैन, तपाईँ हामी नै बन्नुपर्छ होइन यो चुनावभरिको लागि। उहाँको हामी धुपौरे होइन फेरि होइन। As long as he is on the right way and he is doing good work है, जबसम्म उहाँले चाहिँ राम्रो काम गरिरहनुहुन्छ तबसम्म हामीले चाहिँ उहाँको समर्थन गर्नुपर्छ। राम्रो काम गर्ने मान्छेलाई समर्थनको खाँचो छ यो देशमा होइन। राम्रो काम गर्ने मान्छेलाई चाहिँ तपाईँको खुट्टा तानिहाल्ने, उसलाई पछारिहाल्ने भन्ने एउटा कुसंस्कार कुसंस्कृतिको कारणले गर्दाखेरि हाम्रो देश पछि परेको हो। त्यसले गर्दाखेरि राम्रो काम गर्न चाहने मान्छेलाई हामीले साथ सहयोग गर्नै पर्छ। र हामी सबैजना अब यहाँबाट फर्केर गइसकेपछि पनि होइन आफ्नो गाउँ टोलमा यो कुरामा डिबेट गरौँ है। तपाईँहरूले चाहिँ फेसबुक छ होइन, टिकटक छ, सबै कुरा छ, तपाईँ चाहिँ कुन त चलाउनुहुन्छ कि हुन्न, चलाउनुपर्छ। म त टिकटकमा पनि होइन फेसबुकमा पनि एकदम एक्टिभ छु। मेरो पार्टी भनेकै फेसबुक थियो क्या पहिला। पर एकजनालाई यसो खिचै भाइ भन्थेँ होइन, यस्तो खिचिदिन्थ्यो अनि एक्लै बोल्थेँ अनि त्यो पोस्ट गर्थेँ, त्यसरी जितेको चुनाव। त्यसले गर्दाखेरि हामी सबैले अब चाहिँ होइन मैले गरेको जस्तो स्ट्रगल त छैन नि त, यहाँ त छ त छैन। हामी सबैजनाले गऱ्यो भने डेफिनेटली होइन किर्तिपुरको जित हुन्छ, उहाँको जित नै किर्तिपुरको जित हो, हामी सबैको जित हो होइन। र उहाँ जस्तो मान्छे जित्दाखेरि म चाहिँ एउटा यो देशलाई छातीभरि सजाएर बाँचिरहेको एउटा मान्छे हो। त्यसो भएको कारणले म धरानमै मात्रै सीमित हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन होइन। यस्ता असल व्यक्तिहरूको कहीँ कतै उम्मेदवारी भयो भने म त्यहाँ जान्छु, जाने गर्छु, जान्छु होइन। किर्तिपुर बन्दा भोलि देश बनेको हो होइन, धरान बन्दा मात्रै देश बनेको हो र होइन। किर्तिपुर जस्ता अरू अरू पालिकाहरूमा पनि तपाईँको चाहिँ राम्रो राम्रो काम भयो भने है यो देश हो नि हाम्रो होइन, यो देश बनेको हो भन्ने कुरामा चाहिँ मलाई गर्व लाग्नेछ है, मलाई पनि लाभ हुनेछ भन्ने एउटा मेरो भनौँ न राष्ट्रिय स्वार्थ, सामाजिक स्वार्थ बोकेर नै म चाहिँ नि आज यहाँ आएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब धेरै कुराहरू भनिरहन आवश्यक छैन नै होला, अवश्य पनि हामी सबै जुटौँ होइन र एउटा इतिहास किर्तिपुरले यसपालि रच्नुपर्छ, जसरी धरानले रचेको छ होइन, काठमाडौँ महानगरले रचेको छ है, धनगढी ले रचेको छ, उपमहानगरले रचेको छ, त्यस्तै नै तपाईँको चाहिँ नि किर्तिपुर नगरपालिकाले पनि यसपालि हामीले इतिहास रच्नुपर्छ। विनम्रताका साथ, हार्दिकताका साथ यो अनुरोध गर्दै मेरो भनाइ यहीँ राख्दछु। हस्त धन्यवाद, नमस्ते।
सामाजिक अभियन्ता राजाराम तण्डुकारजी, उहाँले चाहिँ दुई शब्द है थोरै, किनभने टाइमको अभावले मात्रै हो है राख्न।
हस्, धन्यवाद सुभाया दिदी। धरानदेखि काठमाडौँमा हैन आउनुभएका मेयर साहबलाई स्वागत गर्दै सकसित सबैलाई जोजोलपा, नमस्कार, सेवा, सेवारो, झोर्ले, लासो, फ्याफुल्ला। बोल्न त मैले पनि 5 घन्टा उभिएर बोल्न सक्छु आजभोलि, तर समय के त भन्दा मेयर साहब भर्क साङपाङलाई दिन खोजेँ मैले। कारण किन भन्दा उहाँ कार्यव्यस्त हुनुहुन्छ, जनताले उहाँलाई जिताएको छ काम गर्नलाई, काठमाडौँमा मात्रै बस्नु त पक्कै पाउनुहुन्न भने उहाँ भोलिसम्म मात्र बस्नुहुन्छ, पर्सि बोलाउला नि त, मर्नीको पर्सि पनि बोलाउला होइन। तैपनि के त भन्दा यहाँ धरानदेखि उहाँले एकबद्धता जनाएर साथ सहयोग गर्न राजमान दालाई आइसकेपछि म यहीँ कोपुन्डोलको मान्छे त उपस्थित हुनु पर्यो नि, त्यसैले जी थन वइचना। र जी छिकपिन्ते थन राजमान दाईके लागि भोट फौँ यो मखो, म यहाँ राजमान दाईको लागि भोट माग्न आएको होइन, किनभने मलाई पक्का थाहा छ तपाईँहरू सबैजनाले राजमान दाईलाई भोट हाल्नुहुन्छ, मैले माग्नै पर्दैन। म त के त भन्दा तपाईँहरूले विश्वास गरेको उम्मेदवारसँग म पनि एकबद्ध छु है, सोलिडारिटी देखाउन चाहिँ आएको। मलाई पक्का ग्यारेन्टी छ, किन भन्दा किर्तिपुर यस्तो एउटा छुट्टै पहिचान बोकेको थयो अलग्गै म्हसीका दु, डेन्यङ्क किपू ढाल्की थुयो म्हसीका अलग्गै दु। थनचोपी मनु त किपू मिटायो स्वभाव बुझाइ एकदम बाँडा, राजनीतिक चेतना न सिको बाँडा। एजो नीति छिक्मी दक्षान राजमान दायु क्याओ म्या छोराछोरी चिन्ने उके भोट तैदी धिउ चाहिँ जी पक्का दु। एजा जी भोटला फोन उहाँ जी वया थन छुदा छ बरु राजमान दाइ टन छु छु सल्लाह बी छिक्मी हेर्न छु त्यहाँ जस्तै म के त भन्दा यो भाषा संस्कृति सम्पदा अभियानमा छु, वातावरण बचाउनुपर्छ, काठमाडौँको वातावरण बिग्रियो भन्ने हिसाबले तपाईँहरू राजमान दाईसँग पनि जस्तो हर्क साङपाङज्यूले जसरी धरानमा गर्दै हुनुहुन्छ त्यसरी स्वतन्त्र भन्दैमा सबै राम्रो हुन्छ भन्ने छैन। डाउन टु अर्थ हर्क साङपाङ जो धुलोमा खेल्छ माटोमा खेल्छ यसरी आएर जनतासँग बस्छ, त्यस्तो मेयर चाहिँ हुनुपर्छ है। स्वतन्त्रैबाट जित्दै गर्दाखेरि पनि जनतासँग खुल्लिनु पर्यो र सह अस्तित्व स्वीकार गर्नुपर्छ। वडा अध्यक्ष वडा सदस्यहरू पनि जनताकै मतबाट आउँछ, सह अस्तित्व पनि हामीले स्वीकार गर्नुपर्छ। र दलका नेताहरू सबै बदमास छैन, दलका कार्यकर्ता सबै बदमास छैन, तर राम्रा कार्यकर्ता र नेतालाई चाहिँ नराम्राले ओभरल्याप गरिराखेको अवस्था हो। जस्तै मलाई मनपर्छ पूर्व मेयर रमेश महर्जन दाई, भले उहाँ एमाले पार्टीबाट हुनुहुन्थ्यो तर उहाँले धेरै राम्रा कामहरू पनि गर्नुभएको थियो। उहाँले सांस्कृतिक क्षेत्र, किर्तिपुरलाई सांस्कृतिक क्षेत्र जुन अघि नै साथीले पनि भन्नुभयो, धारा 56मा राज्य संरचनामा जुन 3 तह सङ्घ तह यो सरकार हो, त्यसमा स्थानीय सरकार छ, त्यसलाई दलविहीन बनाउनु पर्ने त पक्कै हो, तर त्यो धारा 56 को 5मा अझै सांस्कृतिक क्षेत्र विशेष संरक्षित क्षेत्र छ। त्यो व्यवस्थाहरू जुन रमेश दाईले गर्नुभयो, रमेश दाईले यहाँको नेपाल भाषा यहाँको सम्पदालाई संरक्षण गर्न जुन पहल गर्नुभयो, राजमान दाई जितिसकेपछि त्यसलाई कन्टिन्यू दिनुहुन्छ भन्ने मलाई विश्वास र मैले त्यो सल्लाह सुझाव पनि उहाँलाई दिन चाहेँ, उहाँलाई त्यो सल्लाह सुझाव पनि दिन चाहेँ। र किर्तिपुरले यो राज्य सत्तालाई धेरै कन्ट्रिब्युसन गरेको छ। झन्डै 6000 रोपनी जग्गा त किर्तिपुर त्रिभुवन विश्वविद्यालयलाई दिएको छ, जुन विश्वविद्यालयमा पढेर आज हजारौँ डाक्टर बने, हजारौँ इन्जिनियर बने, हजारौँ नेता बनेर देश पनि लुटे होइन, सफल भएका छन्। किर्तिपुरको जनताले चाहिँ के के पाएको छ त, त्यो पनि हिसाब किताब चाहिँ गर्नुपर्छ र उहाँले त्यो चिजतर्फ पनि ध्यान चाहिँ दिनुपर्छ। यहाँबाट कतिजना डाक्टर भए, कति इन्जिनियर भए, के के सुविधा पाए, के छ त आगामी दिनमा होइन, यो कुराहरू पनि चाहिँ ध्यान दिनुपर्छ। र मैले अघि नै दिदीले पनि भन्नुभयो सबै आज फ्लाइट डिले यो र हर्क साङपाङज्यूको अब विराट धरानबाट विराटनगर पुगेर आउनुपर्छ कार्यव्यस्तता, उहाँले जुन धरानमै एयरपोर्ट एउटा बनाउने चाहना राख्नु भएको छ त्यसमा पनि मैले एकबद्धता जनाएको छु है। उहाँको त्यो कुराहरू पनि ठिक छ, जुन किन त ट्राभलिङ डिस्टेन्स कम हुने हिसाबले उहाँले गरिराख्नु भएको छ, ट्राभलिङ डिस्टेन्स छ। अब धेरै कारणले मैले यहाँ अहिले आज बढी बोल्नुभन्दा पनि धरानदेखि आउनुभएको हाम्रो पाहुना हर्क साङपाङ ज्यूको चाहिँ कुरा सुन्नको लागि मैले अब मेरो भनाइहरू चाहिँ यहीँ राखेँ। र मैले एउटा के त ढुक्क भएँ भन्दाखेरि आगामी मेयर राजमान दाई नै हुनुहुन्छ, हुने पक्का छ, यहाँहरूले भोट दिनुहुन्छ। र के कसरी बढ्ने हामी पनि झकझकाउला, अभियन्ताको तर्फबाट गर्न पर्ने साथ सहयोग र खबरदारी निरन्तर हुने यहाँहरू सबैमा प्रतिबद्धता पनि जनाउन चाहन्छु। हस्, धन्यवाद, शुभ।
अब त्यस्तै हाम्रो यहाँ पाहुना सनत महतलाई दुई शब्द, टाइम छैन, छोटकरीमा राखिदिनु हुन, आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका धरान नगरपालिकाका उपमहानगरपालिकाका मेयर साहब, गैरदलीय स्वतन्त्र उम्मेद्वार साथीहरू र आजको यस कार्यक्रमलाई हेरिरहनुभएका तपाईँ सम्पूर्ण साथीहरूमा म सनोज महत नागरिक पहिलो अभियानको अभियन्ताको रूपमा स्वीकार्नुहोस्। नमस्ते, जोजोलपा। म तपाईहरुको बीचमा एक महिनादेखि छु र एक महिना अगाडिको मेरो चिन्ता छुट्टै थियो कि देशैभर जहाँ जहाँ अहिले उपनिर्वाचन हुँदैछ त्यहाँ स्वतन्त्र र गैरदलीय उम्मेद्वार उठाउन सकिएला कि नसकिएला, त्यसरी उठ्ने मान्छे पाइएला कि नपाइएला भनेर एक महिना अगाडि चिन्ता थियो। तर त्यो चिन्ता त दूर हुँदै गयो, सकिँदै गयो। तर तपाईहरुको बीचबाट यस्ता मान्छेहरू, यति अब्बल मान्छेहरू, यति सक्षम मान्छेहरू र यति धेरै मान्छेहरू स्वतन्त्र मेयरको उम्मेद्वारको रूपमा उभिदिनु भयो कि हामीलाई पनि ठुलो दकस रह्यो कि कसलाई सपोर्ट गर्ने कसलाई सपोर्ट नगर्ने भन्ने एउटा ठुलो चिन्ता र दकसको बीचमा हामी थियौँ। म बुझ्दछु, म यही काठमा, यही काठमाडौँ वरिपरिमा जन्मिएको, हुर्किएको र खेल्दै खाँदै आएको मान्छे हुनाले गर्दाखेरि हामी बीचमा दुई तीनवटा ठुला खाडलहरू छन्। ती खाडलहरू के हुन् त भन्दाखेरि नेवार र गैर नेवारको बीचको एउटा खाडल छ। अर्को किर्तिपुरको सवाललाई लिने हो भने डाँडा र मैदानको बीचको अर्को खाडल छ। यो चुनाव, जुन चुनाव यति बेला के हो त भन्दाखेरि किर्तिपुरमा भइरहेको छ, मेयरको प्रतिस्पर्धा भइरहेको छ। यो मेयरको प्रतिस्पर्धा, यो मेयरको चुनावमा हामीले स्वतन्त्र र गैरदलीय उम्मेद्वारलाई त जिताउनु छँदैछ। त्यो जितायौँ भने मात्रै देशैभर हामीले के हो त भन्दाखेरि दलको दलदलबाट मुक्ति पाउन सक्छौँ र त्यो मुक्ति पाउने कुरालाई पनि यति सजिलो छैन। जसरी हर्क साम्पाङजीले जित्नुभयो, गोपी हमालजीले जित्नुभयो, बालेन शाहले जित्नुभयो, अब यदि किर्तिपुरबाट हामीले गैरदलीय स्वतन्त्र मेयरलाई जितेर पठाउन सक्छौँ भने 84को स्थानीय तहको निर्वाचनमा देशका 75 भन्दा बढी स्थानीय तहमा हामीले गैरदलीय उम्मेद्वारहरूलाई जिताउन सक्छौँ र त्यो सँगसँगै हाम्रा काङ्ग्रेस र कम्युनिस्टहरूलाई सच्याउन पनि हामीले सक्छौँ भन्ने कुराको हामीले विश्वास लिएका छौँ। र नागरिक पहिलो अभियान तपाईहरुको बीचमा यो सहकार्यमा किन छ भन्दाखेरि हामीले एउटा मान्यता राखेका छौँ कि अब यो देशको लोकतन्त्रलाई सुधार्ने हो भने, यो देशका राजनीतिक पार्टीहरूलाई सुधार्ने हो भने स्थानीय तह कानुनमा व्यवस्थापन गरेर, निर्वाचन कानुनमा संशोधन गरेर गैरदलीय र स्वतन्त्र बनाउनुपर्छ। दलहरूले उम्मेदवारी दिन पाउने, दलहरूले आफ्नो उम्मेद्वार, आफ्नो झन्डा, आफ्नो चुनाव चिन्हबाट लड्न पाउने व्यवस्थाको अन्त्य हुनुपर्छ, कानुन त अन्त्य हुनुपर्छ र त्यो अन्त्य गर्नको लागि पनि यहाँबाट हामीले चाहिँ गैरदलीय स्वतन्त्र उम्मेद्वार जिताउनुपर्छ। सँगसँगै म तपाईहरुलाई यो पनि निवेदन गर्न चाहन्छु कि तपाईहरुको बीचमा जो स्वतन्त्र उम्मेद्वारहरू मैदानमा हुनुहुन्छ ती सबै उम्मेद्वारहरू एक से एक काबिल र सक्षम हुनुहुन्छ। तपाई हामीले यदि यो चुनावमा ती सक्षम र काबिल उम्मेद्वारहरूलाई मिलाएर लान सक्यौँ भने भोलिको नेपालको राजनीति नै सुध्रिनेवाला छ। भोलि हामीले किर्तिपुरबाट मात्र मेयर होइन, एउटा सफल मेयर, सक्षम मान्छेहरूले सपोर्ट गरेको, सहायता गरेको मेयर सँगसँगै भोलिको दिनमा प्रदेश सभा र प्रतिनिधि सभामा पनि पुग्न सक्ने हैसियतको, त्यो योग्यताको, त्यो क्षमता राख्ने र त्यसरी पठाउँदाखेरि भोलि तपाईँ हाम्रो इज्जत राख्न सक्ने मान्छेहरू तपाईँ हाम्रो बीचमा हुनुहुन्छ। म यो कुरामा खुसी छु कि हिजो मात्रै अधिवक्ता नरेश श्रेष्ठ र सफाई अभियन्ता राजमान मानव बीचको जुन सहमति भएको छ कि उहाँहरू एक भएर जाने, एउटै उम्मेद्वार लिएर जाने र जो उम्मेद्वारलाई के हो त भन्दाखेरि उहाँहरूले लानुहुन्छ उसलाई जिताउने भन्ने जुन सहमति भएको छ, यो सुरुवात हो। यसलाई सुरुवातको रूपमा लिनुहोला। तपाईहरुले यो कुरा ध्यानमा राख्नुपर्छ यो चुनावमा कि सधैँभरि किर्तिपुरको राजनीतिमा मैदान र डाँडोको बीचमा जुन के हो त भन्दा अन्तर्द्वन्द्व छ, यसपालि राजमान मानवलाई के हो त भन्दाखेरि समर्थन गरिरहँदाखेरि जो मैदानबाट उठ्नु भएको साथीहरू हुनुहुन्छ, जो किर्तिपुर डाँडोभन्दा बाहिरका के हो त भन्दाखेरि स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, सक्षम काबिल ती उम्मेद्वारहरूलाई यसपालि हामीले आश्वासन दिनुपर्छ। ती उम्मेद्वारहरूलाई हामीले के हो त भन्दाखेरि सहमतिमा ल्याउनुपर्छ कि यसपालि को निर्वाचनमा स्थानीय तहमा राजमान मानवलाई मेयरमा के हो त समर्थन गरौँ, मेयरमा अत्याधिक मतले के हो त विजय गरौँ र एउटा के हो त भन्दाखेरि नयाँ राजनीतिको सुरुवात गरौँ। त्यो राजनीतिको सुरुवात मात्रै हो। त्यो राजनीतिको सुरुवात सँगसँगै डाक्टर नवरत बानिया जस्ता के हो त भन्दाखेरि सक्षम काबिल मान्छेहरूलाई के हो त भन्दाखेरि भोलि प्रदेश सभा प्रतिनिधि सभामा पुर्याएर हामी फेरि के हो त भन्दाखेरि त्यो ऋण तिर्नेछौँ। त्यति बेला मैदान र डाँडोको के हो त भन्दाखेरि अन्तर्द्वन्द्व हल हुनेछ। त्यति बेला नेवार र गैर नेवार बीचको अन्तर्द्वन्द्व हल हुनेछ र किर्तिपुरले अहिले सक्षम मेयर पाउनेछ भने भविष्यमा के हो त भन्दाखेरि सक्षम प्रदेश सभा र प्रतिनिधि सभा पाउनेछ। आज तपाईँहरूको बीचमा यहाँबाट म के घोषणा गर्न चाहन्छु भने सबै साथीहरूको आफ्नो आफ्नो हैसियत छ, क्षमता छ र सबै साथीहरू यो देशलाई लिड गर्न सक्ने साथीहरू यसपालि किर्तिपुरको मैदानमा गैरदलीय स्वतन्त्र उम्मेद्वारको रूपमा हुनुहुन्छ। खरायो सिंह नभएर पनि के हो त भन्दाखेरि धेरै सुन्दर छ, जरायो सिंह हुँदा मात्रै सुन्दर हुन्छ। सबै मान्छे एउटै पदको लागि योग्य हुँदैन। त्यस कारणले गर्दाखेरि यो सुरुवात हो र यो सुरुवात सँगसँगै राजमान मानवलाई यसपालि अत्याधिक बहुमतले सबै मिलेर जितौँ र प्रतिस्पर्धामा भएका साथीहरूले कसैले सल्लाहकार भएर, कसैले मेयरको के हो त भन्दाखेरि सचिवालयमा बसेर र बाँकी साथीहरूले प्रतिनिधि सभा र प्रदेश सभामा जानको लागि सहायता लिने दिने गरेर सबै एकगठ भएर जाउँ, स्वतन्त्र उम्मेदवारहरू मिलेर जाउँ भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद महतजी, सनोज महतजी।
ऐतिहासिक नगरी, यो प्राचीन नगरी किर्तिपुरको नाम वर्षौं अगाडिदेखि यो देशमा उचो रहेको छ। यस गरिमामय सभाका सभापतिज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा र विशेष वक्ताको रूपमा पाल्नुभएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, त्यसैगरी सरसफाई अभियन्ता एवं स्वतन्त्र उम्मेद्वार राजमान मानवज्यू र यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण किर्तिपुरवासीहरूमा म नेपाल स्वतन्त्र नागरिक सञ्जाल प्रत्यक्ष प्रजातन्त्र अभियानको संयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, अभिवादन, नमस्कार र जोजोलपा टक्र्याउँछु। नेवारीमा कति राम्रो बोल्नु भएको थियो, मलाई नेवारी सिक्न एकदमै मन लागेको छ। अब नेवारी सिक्नको लागि म प्रयत्न गर्नेछु, तर मैले यो भाषा बोल्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। यहाँहरू सामु नेवारीमा बोल्न पाएको भए कति मजा, कति राम्रो हुन्थ्यो होला। आज यो भेलामा स्वतन्त्र मेयरका उम्मेद्वार हुनुहुन्छ, उहाँको चुनाव चिन्ह छोराछोरी रहेको छ। छोराछोरी केटाकेटी जे भनौँ, अत्यन्तै राम्रो चिन्ह रहेको छ। सबैभन्दा नजिकको आफ्नो जीवनमा माया गर्ने, ममता गर्ने भनेको छोराछोरी हुन्छ। त्यो छोराछोरीलाई भोट दिनको लागि नबिर्सिनु होला। म पहिला सुरुमा भन्न चाहन्छु, भोट केमा भन्दा छोराछोरीमा भन्नुहोला। म एकचोटि तिनचोटि भन्छु, तिनचोटि यहाँहरूले छोराछोरीमा भन्नुहोला। सुरुमा भोट केमा, भोट केमा, भोट केमा, छोराछोरीमा अत्यधिक मत दिएर सुरुमा राजमान मानवलाई यहाँहरूले विजयी गराइदिनु होला। टोल टोलमा हरेक दाजुभाइ दिदीबहिनीहरूलाई यो सुझाव पुर्याइदिनु होला। म सम्झन्छु, स्थानीय निकायको चुनाव हुँदा म पनि आफै स्थानीय निकायमा स्वतन्त्र मेयरको उम्मेद्वार थिएँ। आजभन्दा 3 वर्ष अगाडिको चुनावमा महालक्ष्मी नगरपालिकामा मैले गर्व गर्न लायक मत ल्याएको थिएँ। थोरै समय हुन्छ स्वतन्त्र उम्मेद्वारलाई, चुनाव चिन्ह पनि अस्ति आयो, 7-8 दिन 2-3 दिन त प्रचार प्रसार सामग्री तयार पार्न पर्यो। 6-7 दिनमा के गर्ने कसो गर्ने, राजनैतिक दलहरूको त पहिलादेखि नै चिन्ह हुन्छ, उहाँहरूको उम्मेद्वार तय भइसकेको हुन्छ। त्यो चुनौतीको बावजुद पनि त्यो गर्व गर्न लायक मत आएको थियो। मैले स्वतन्त्र उम्मेद्वारको मेयरको उम्मेदवारी दिइरहँदा मलाई विभिन्न राजनैतिक दलहरूबाट, प्रमुख राजनैतिक दलहरूबाट सुरुमा तपाईँ हाम्रो दलबाट मेयरको उम्मेद्वार भएर बनिदिनुहोस्, हामी तपाईँलाई टिकट दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। मैले त्यति बेलै भने होइन, हामी राजनीतिक दलबाट उम्मेदवारी दिने प्रथा र प्रचलनको विरोधी हौँ। स्थानीय निकाय दलविहीन स्वतन्त्र हुनुपर्दछ। स्थानीय निकाय दलविहीन स्वतन्त्र गराएरै हामी कुनै दिन छाड्नेछौँ, त्यो हुनाले हामी स्वतन्त्र उम्मेदवारी दिन्छौँ भनेर हामीले भन्यौँ। त्यति बेला राजनैतिक दलहरूले एउटा खिसीट्युरी के गरे भन्दा स्वतन्त्र उम्मेद्वार भनेको त बाघी उठ्छन्, बाघीहरूलाई स्वतन्त्र भन्छन्, एउटा स्वतन्त्र भनेका अराजक हुन् भनेर उनीहरूले भन्ने भए त्यति बेला। तर जब स्थानीय स्तरको चुनाव भयो, चुनावमा तपाईँले देख्नुभयो देशमा होनहार व्यक्तित्वहरू यही हुन्छ। धरान उपमहानगरपालिकामा हर्क साम्पाङको विजय भयो, काठमाडौँ महानगरमा बालेनको विजय भयो, गोपी हमालको विजय भयो, धनगढीमा धेरै स्वतन्त्र उम्मेद्वारहरूले उल्लेख्य मत ल्याए। आखिर के यी अराजक हुन् त? तर स्वतन्त्र उम्मेद्वारहरूले एउटा पुष्टि गरे, सबैभन्दा राम्रो भनेको त स्वतन्त्र उम्मेद्वार हुने रहेछ। देशभरिमा स्वतन्त्र उम्मेद्वारहरू आज हर्क साम्पाङ, बालेन र गोपी हमालले जस्तो राम्रो काम कसैले गरेको छैन भनेर आम नागरिकहरूले आजको दिनमा भन्ने गर्नुहुन्छ। त्यो हुनाले यो देशलाई स्वतन्त्रै चाहिएको रहेछ। र केही दिन अगाडिको कुरा, नेपाल स्वतन्त्र नागरिक सञ्जालको संयोजक भएको हिसाबमा, प्रत्यक्ष प्रजातन्त्र अभियानको संयोजक भएको हिसाबमा हामीले हाम्रा थुप्रै स्वतन्त्र सञ्जालका साथीहरू सहित हामी निर्वाचन आयोगमा गएका थियौँ। सुमन केसी लगायतका स्वतन्त्र साथीहरू, हाम्रो उपाध्यक्ष लगायतका साथीहरू स्वयं यही पनि हुनुहुन्छ। हामीले प्रमुख निर्वाचन आयुक्तलाई विभिन्न मागहरू राख्यौँ। भारत छिमेकी मुलुक, भारत पश्चिमा मुलुक लगायत अधिकांश विश्वका मुलुकहरूमा राजनैतिक दलको तर्फबाट उम्मेदवारी दिने प्रथा र प्रचलन छैन। तर नेपालमा किन यस्तो प्रथा भित्राइयो? नेपालमा सर्वप्रथम स्थानीय निकाय चाहिँ दलविहीन स्वतन्त्र हुनुपर्दछ, राजनीतिक दलको तर्फबाट टिकट दिने प्रथा र प्रणाली बन्द हुनुपर्छ भन्ने लगायतका हामीले माग राख्यौँ। त्यति बेला निर्वाचन आयुक्त डाक्टर दिनेश कुमार थपलियाले के भन्नुभयो भन्दाखेरि विश्वका अधिकांश मुलुकमा तपाईहरूले भनेको जस्तै छ, अधिकांश प्रजातान्त्रिक मुलुक 80% भन्दा बढी मुलुकमा राजनीतिक दलको तर्फबाट उम्मेदवारी दिने प्रथा र प्रचलन छैन। नेपालको संविधानले पनि स्थानीय निकायलाई चाहिँ दलबिन स्वतन्त्रै गर भनेर भन्छ, उसले दलीय आधारमा निर्वाचन गर्नुपर्छ भनेर भन्दैन। केही ऐन मात्र संशोधन यदि गर्ने हो भने चाहिँ यो प्रथा र प्रणालीलाई सुधार गर्न सकिन्छ। हामी एकदमै सकारात्मक छौँ र हामी यसको लागि लाग्छौँ भनेर भन्नुभयो। मलाई सञ्चालिकाज्यूले 2 मिनट मात्र भन्नुभयो, म थप थोरै केही कुराहरू राख्न चाहन्छु र यहाँबाट बिदा हुन्छु। थोरै मैले समय थप लिन चाहेँ। अब आजको स्थानीय निकायको कुरा गरौँ हामी अलिकति। भर्खरै मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सबैभन्दा बढी भ्रष्टाचार आज स्थानीय निकायमा हुन्छ भनेको छ। 58% भन्दा बेसी भ्रष्टाचार आज स्थानीय निकायमा हुने गरेको छ। र तपाईँ स्थानीय निकायको कुरा गर्दा आज हामीले दलबिन स्थानीय निकायको कुरा गर्यौँ। आज तपाईँहरू कुनै पनि योजनाहरू छनौट गर्दा अथवा विकास निर्माणको कार्यान्वयन गर्दाखेरि चाहिँ स्थानीय निकायको नीति मर्म अनुसार भन्ने हो भने सबैभन्दा पहिला जनताहरूलाई भेला गर्नु पर्यो, जनताहरूको राय योजनामा राय सल्लाह सुझाव लिनु पर्यो, अनि जनताहरूले भने अनुसार नै चाहिँ योजना पार्नु पर्यो र निर्णय कार्यान्वयन गर्दा पनि आम नागरिकहरूलाई सहभागी गराउनु पर्यो। आज त्यो के छ त? छैन नि। राजनैतिक दलहरूको तर्फबाट जसले जितिराख्नु भएको छ उहाँहरूले पहिलो प्राथमिकता भनेको आफ्नो राजनैतिक दल र आफ्नो कार्यकर्ताहरूलाई दिनुहुन्छ। स्वतन्त्रले यदि त्यही ठाउँमा यदि हेर्नुहोस्, स्वतन्त्रले जित्यो भने स्वतन्त्रको लागि त सबै बराबरी, मेरो दल अर्का दल अर्का दल भन्नु भएन। त्यो हुनाले स्वतन्त्रको पहिलो प्राथमिकता भनेको आम नागरिक हुन्छ। राजनैतिक दलबाट चाहिँ उम्मेदवारी दिएर जित्दाको उहाँको प्राथमिकता भनेको चाहिँ आफ्नो दललाई बनाउने हुन्छ। र राजनैतिक दलबाट जो जसले जित्नु भएको छ, जति नै भ्रष्टाचार गरे पनि, जति नै सम्पत्ति कमाए पनि माथिका नेताले चाहिँ संरक्षण गर्छन्, राजनैतिक दलले संरक्षण गर्छ, ऊ एकदमै अराजक भइरहेको छ। तर स्वतन्त्रलाई त्यो छुट हुँदैन। स्वतन्त्र जहिले पनि जनताप्रति जवाफदेही हुन्छ, जनताप्रति पारदर्शिता हुन्छ। उसले कसैलाई पनि असमान व्यवहार गर्दैन एक हिसाबमा। त्यो हुनाले हामीले स्थानीय निकाय दलविहीन गर्नुपर्दछ, स्थानीय निकाय स्वतन्त्र गर्नुपर्दछ। एउटा कुरा म छोटकरीमा भन्न चाहन्छु, हामीले कुनै पनि उम्मेद्वारलाई 5 वर्षको लागि मत मात्र दिइरहेका छैनौँ। अहिलेको यो प्रणालीमा मतको साथसाथै हामीले उसलाई निर्णय अधिकार पनि दिइरहेका छौँ। आज 5 वर्षको लागि, अब अहिले त 2 वर्षको लागि मात्र छ, कुनै पनि दलको नेताहरू अथवा कुनै पनि उम्मेद्वारहरू मलाई भोट दिनुहोस् हजुर भनेर नमस्कार गर्दै तपाईँहरू कहाँ आउनुहुन्छ, तर हामीले मत दिएर उहाँहरूले जितेर गइसकेपछि उहाँ शासक बन्नुहुन्छ। हामीलाई आजको दिनमा कुनै पनि शासक चाहिएको छैन, हामीलाई जनताको सेवा गर्ने सेवक चाहिएको छ, हर्क साम्पाङ जस्तो सेवक चाहिएको छ। आज राजमान मानवले त्यो पक्कै पनि गर्नुहुन्छ। त्यो हुनाले आजको जुन प्रथा र प्रणाली छ त्यसले हाम्रो मतको साथसाथै हामीले निर्णय पनि दिने भएकाले हामीले शासक बनाइरहेका छौँ। आज राजा महाराजा अथवा शासकहरूको जमाना छैन, जनता नै राजा हो, जनता नै सर्वोपरि हो। त्यो हुनाले अब यो स्वतन्त्र अभियान, स्वतन्त्र उम्मेद्वारलाई जिताउनु भनेको अब त्यो निर्णय अधिकार अब जनताको हातमा फिर्ता गर्नु हो। यदि राजमान मानवले जित्नुभयो भने एउटा कल्पना गरौँ, आज एउटा राजनीतिक दलको व्यक्तिले जित्नुभयो भने तपाईँहरूले कुनै पनि योजना छनौट गर्दा उहाँहरूले नाम मात्रको आह्वान गर्नुहुन्छ। योजना छनौटदेखि एउटा वडा अध्यक्ष होस्, एउटा मेयर होस् अथवा एउटा सांसद होस्, योजना आफै छनौट गर्ने, आफै कार्यान्वयन गर्ने, केही नियम कानुन र कर्मकाण्डी पुर्याएर आफ्नै ठेक्कापट्टामा पनि आफ्नै मानिसहरू संलग्न गराउने त्यो किसिमको सिस्टम छ। तर स्वतन्त्र उम्मेद्वारले जित्दा अथवा स्थानीय निकाय स्वतन्त्र हुँदा अथवा निर्णय अधिकार र कार्यान्वयन अधिकार अब जनताको हातमा गर्नुपर्दछ। त्यो भनेको के भन्दा यही टोलमा एउटा बाटो बनाउनु पर्यो, नयाँ खालको एउटा बाटो बनाउनु पर्यो भने यो टोलवासीहरू जति हुनुहुन्छ उहाँहरूले नै सुझाव राख्नुहुन्छ, त्यो सुझाव राखेर उहाँहरूले नै योजना छनौट गर्नुहुन्छ, उहाँहरूले नै कार्यान्वयन गर्नुहुन्छ। र अबको त्यो वडा अध्यक्ष र हामीले सोचेको वडा अध्यक्ष र मेयर भनेको जनताको विशुद्ध सेवक हुन्छ र त्यो योजना कार्यान्वयन गर्नको लागि चाहिँ सहयोगी भूमिका निर्वाह गर्ने व्यक्तित्व हुनुहुन्छ। त्यो हुनाले हामीले त्यो खालको जनप्रतिनिधिको हामीले कल्पना गरेका छौँ। अब निर्णय अधिकार भनेको जनतामा हुनुपर्दछ र जुनसुकै पदमा पुगेको व्यक्ति होस् उसले जनताको सेवक भएर त्यसलाई कार्यान्वयन मात्र गर्ने हो, त्यो खालको नेतृत्व चाहिँ हामीले सोच्नुपर्छ। र स्थानीय निकाय दलविहीन र स्वतन्त्र भयो भने यो देशमा जति पनि भ्रष्टाचार छ, जति पनि अराजकता अहिले भएको छ, जति पनि बजेटको दुरुपयोग भएको छ, त्यसमा सुधार हुन्छ। र अलिकति अब देशको केन्द्रको कुरा गर्दा मूल सफा भएन भने तल पनि सफा हुँदैन। त्यो हुनाले देशको केन्द्रीय राजनीतिलाई पनि सफा गर्नुपर्दछ, स्थानीय निकाय दलविहीन स्वतन्त्र गर्नुपर्दछ। राजनीति केन्द्रमा गरे हुन्छ, तर केन्द्रमा पनि अब स्थायी दिने खालको चाहिँ प्रणाली र पद्धतिहरू चाहिँ हामीले यो देशमा चाहिँ ल्याउनु पर्दछ। छोटो समय भए हुनाले म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउनेछु। भोलि पर्सिका कार्यक्रमहरूमा थप विस्तृत रूपमा धेरै कुराहरू चाहिँ गर्न सकिन्छ, गरौँला। आज म यहीँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। अब यो सभा के को लागि भने हामीले आफ्नैको लागि हो। हामीले चाहिँ चिनेर जिताउनु पर्छ। उहाँ अन्तको होइन, हाम्रो किर्तिपुर निवासीकै हुनुहुन्छ हाम्रो राम सर। त्यसै कारणले हामीले पनि जानेर यसो विचार गरेर उहाँलाई जिताइदिनुहुन्छ भने यो सभाका सबै दाजुभाइहरूलाई म अनुरोध गर्दछु। साथसाथै अहिले आजको लागि जति न चाहिँ दुःख गर्नुभयो सबैलाई धन्यवाद दिँदै विसर्जन गर्छु।